दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र आज पनि यिनी विषयवस्तुहरूलाई उठान गर्नेछौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो छन् भने ती विचार, समस्या वा गुनासो पनि हामी लिँदै आएका छौँ। जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो केही छन् भने त्यो राख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला नेकपा एमालेको सचिवालय बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसिरहेको छ र पार्टीले आगामी विधान अधिवेशन र महाधिवेशनको तयारी स्वरूप सचिवालय बैठक डाकेको बताइएको छ। खास गरी विधान महाधिवेशनका लागि एजेन्डाहरू तय गर्ने भनिएको छ र बैठकमा अन्य समसामयिक राजनीति र वर्तमान सरकारको नेतृत्व गरिरहेको एक वर्ष पूरा हुँदै गर्दा त्यसको समीक्षा समेत बैठकमा हुने भनेर बताइएको छ। अर्कोतर्फ वनस्थलीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बैठक पत्रकार सम्मेलन भर्खर केही बेर अगाडि मात्रै सकिएको छ र रासोपाले आफूहरूले आफ्नो सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेर राज्यले दमन गरिरहेको र जेल पुर्याएको भन्ने आरोप लगाएको छ र त्यसका विरुद्ध उसले हस्ताक्षर अभियान चलाएको छ। देश र विदेशमा हस्ताक्षर अभियान चलाएको रासोपाले आज 25 दिनसम्म आइपुग्दा, अर्थात् असार 9बाट सुरु गरेको यो अभियान आजको दिनसम्म आइपुग्दा 24.5 लाखले हस्ताक्षर गरेको भनेर पत्रकार सम्मेलनमा दाबी समेत गरेको छ। साथै रासोपाले अब आफूहरूले वडा तहसम्मै पुगेर यो अभियान चलाउने भनेर पनि जानकारी गराएको छ। दर्शकवृन्द, यिनै विषय छन्। साथसाथै मन्त्रीका अडियो काण्ड त निकै चर्चामा छन्। खास गरी सामान्य प्रशासन मन्त्री राजकुमार गौतमले राजीनामा, राजकुमार गुप्ताले राजीनामा दिएर उनी बाहिरिएका छन्। तर अर्का मन्त्री बलराम अधिकारी भने टसको मस देखिएका छैनन्। आज मात्रै मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अडियो प्रकरण आफ्नै भए मात्रै केही सोच्न सक्ने भनेर उनले प्रतिक्रिया दिएका छन् र साथै उनले आफू यो प्रकरणमा नितान्त रूपमा नजोडिएको, नमुछिएको भनेर समेत उनले सङ्केत गरेका छन् र साथसाथै उनले मन्त्रीमण्डल पुनर्गठन हुँदैछ भनेर त्यो पनि जानकारी गराएका छन्। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता सरकार नै अप्ठ्यारो अवस्थामा पुगेको भनेर प्रतिक्रिया दिएका छन्। यिनै विषयमा विषय केन्द्रित गरेर आज हामी कुराकानी गर्नेछौँ। विभिन्न नेताहरूका र घुसकाण्डमा मुछिएका मन्त्रीहरूका प्रकरणहरूबारे जानकारी गराउनेछौँ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीको बोली र व्यवहारका कुरा र त्यस सम्बन्ध रहेर केही प्रतिनिधिमूलक जनताका कुराहरू पनि आज हामी यो कार्यक्रममा समावेश गर्नेछौँ। साथसाथै यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गरेर आफ्ना विचार, समस्या वा गुनासो पनि सुनाउन सक्नुहुनेछ। दर्शकवृन्द, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख रुपियाँ घुस लेनदेनमा मुछिएर राजीनामा दिएको एक दिन नबित्दै फेरि भूमि व्यवस्था तथा गरिबी निवारण र सहकारी मन्त्री बलराम अधिकारी सम्बन्धी अडियो बाहिरिएको छ, जुन अडियो यति बेला निकै चर्चामा भइरहेको छ। 11 मिनट 46 सेकेन्डको उक्त भिडियोमा अधिकारीले 32 लाख रुपियाँ घुस लिएको दावी समेत गरिएको छ र यो घुस लेनदेनको व्यवस्थापन मन्त्री अधिकारीका छोरा मनोजले गरेको पनि उक्त अडियोमा सुन्न सकिन्छ।
साथै यो अडियोको सत्यापन परीक्षण भने भइसकेको छैन। कुनै मन्त्रालय वा सरकारी कार्यालयभित्र बसेर गरिएको उक्त संवाद मन्त्री अधिकारीलाई झोलामा हालेर 32 लाख रुपियाँ सरकारी निवासमै बुझाएको भनेर भनिएको छ। यद्यपि मन्त्री अधिकारीले भने यो कुरा स्वीकार गरेका छैनन्। केही बेर अघि मात्रै मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले मालपोत अधिकृत फिर्ता गर्न आएका थिए हुन्न भनेपछि मेरो चरित्र हत्या गर्ने काम गरियो र यो फेक अडियो बाहिर आयो भनेर उनले दावी गरेका छन्। र साथसाथै उनले मन्त्रीमण्डल पुनर्गठन हुने तर अहिले आफूले राजीनामा नदिने भनेर समेत बताएका छन्। खासमा मन्त्री बलराम अधिकारीको बाहिरिएको अडियो काण्ड के हो र उनले अडियो काण्डमा गरेका संवादहरूका शब्दहरू के छन्, यसतर्फ हामी ध्यान केन्द्रित गर्छौँ।
मन्त्रीलाई मैले 32 बुझाइनँ बलरामलाई, होइन? म घुम्दै हिँडेँ अहिले काठमाडौँ काठमाडौँ 32 बुझा भए त मलाई पैसा फिर्ता चाहियो नि सर। कारण उसको छोरा चाहिँ घुम्ने फिर्ने आउने होइन, त्यसपछि चाहिँ कहिले चाहिँ होटलबाट कहिले गाडीको व्यवस्था गरेर गाडीको नम्बर पनि छैन चढेको। छोरा चाहिँ मनोज अधिकारी न्युजिल्यान्डबाट चाहिँ न्युजिल्यान्डको मान्छे, तर यहाँ चाहिँ प्रधानमन्त्री भएपछि ऊ यतै नेपाल बस्न लाग्छ। त्यसरी चाहिँ तपाईँको चाहिँ उठाउनु लाग्यो होइन। रामचन्द्र चाहिँ छेड दिँदै गयो दिँदै गयो, फेरि पैसाको डिमान्ड हुन सुरु भयो मन्त्रीबाट होइन। एक डेढ 4-5 महिनापछि फेरि सुरु भयो होइन। त्यो गरेपछि फेरि पैसाको डिमान्ड गर्न लाग्यो त्यसले होइन, पैसाको डिमान्ड फेरि गर्न लाग्यो। त्यो गरिसकेपछि हामीले चाहिँ अर्जुन पोखरेललाई भेट्नु भने, सचिवलाई भेट्नु भने अर्जुन पोखरेललाई चाहिँ तपाईँको चाहिँ नयाँ पुल स्थित होटलबाट उसलाई चाहिँ के अरे वन कुखुरा होइन दुईटा होइन 10,000को त्यतिखेर तपाईँको सामान विभिन्न सामानहरू अनि ग्रेडेफिल रक्सी भिआइपी रक्सी लगभग र 5 लाख रुपियाँ उसको घरै छोड्नु भयो। यसरी तपाईँको चाहिँ त्यसपछि चाहिँ अचानक चाहिँ अवधि नपुगिकन अचानक रामचन्द्र सडक रखे। र त्यही पिएन क्याम्पसको काम गर्छु भनी भनेको माफियाहरू प्रकाश दाहाल अनि त्यसो आर्यन शर्मा सर, त्यो हामीले चाहिँ पहिले त्यो रातो झोला, यो तपाईँले पठाएको रातोमा हो कि हरियोमा हो?
रातो।
हामीले त्यो तपाईँले काठमाडौँको रातो झोला यो चाहिँ हो, त्यो होइन?
हरियो त छैन, रातो नै हो कि?
होइन, हरियो पनि हामीले मालपोतमा पैसा गर्दाखेरि त हरियो छ त्यो फेरि। हेर्नु त, याद गर्नु त एकचोटि, कुन चाहिँ हो?
त्यही होइन र?
हरियोमा लगाएको त आयो मलाई त्यो दिन। हेर्नु त, यो होइन र तपाईँले मालपोतमा तपाईँ म राम बसेर गर्ने होइन र?
अँ,
त्यो हरियो चाहिँ होला कि मेरो विचारमा?
झोला हरियो चाहिँ रहेछ।
हरियो चाहिँ हो कि रातो चाहिँ होइन?
दुइटा त हरियो नि यहाँ।
हरियो चाहिँ हो कि? हेर्नु न फोटो रातो फोटो चाहिँ हरियो हो कि? यहाँ हेर्नु त, हरियो तपाईँको यो गाडीमा हामीले राखेको के हो त? त्यतिखेर याद गर्नु न।
अँ,
मैले किनेको झोला होइन, त्यो त छैन।
त्यो उसले लिएर आएको हो कि?
के हो नानी?
मैले किनेको झोला त रातो हो भनेर।
झोला फरक पर्नु हुन्न, एक याद गर्नु फोटो पाएको चाहिँ हरियो हो कि
हरियो रहेछ।
हरियो हो नि, स्योर हुनुहुन्छ नि होइन?
यो हो झोला।
हरियो हो नि होइन? किनकि मालपोतमा गनेर हामी त्यही दिन लगाएको हुन्छ नि, तपाईँले त्यही दिन बिदा गरेर हुन्छ मैले। तपाईँ मालपोत गएर सिधै निस्क्या हो नि
अब उसले लिएर आएको कि के अरे?
रामले, सन्तोषले,
होइन कि के अरे उसको नाम?
छिन्दै
होइन कि तपाईँको बहिनी के अरे?
दिपाले
दिपाले लिएर आएको झोला हो कि
हो, दिपाले ल्याएको होला ठिक
त्यो उस दिन त्यही त हो क्या।
हो, त्यही हरियो हो, हरियो। त्यसपछि उनीहरूले चाहिँ रामचन्द्रको सरुवा गर्नको लागि होइन पहिले पृथ्वीनारायण क्याम्पस गर्छु भनेर चिरञ्जीवी आएको थियो एक दिन होइन। आर्यन शर्मा, प्रकाश दाहाल लगायतको माफियाहरू टोलीहरू रामचन्द्रको सरुवाको लागि खेल्न सुरु गरे। मन्त्रीलाई त्यही मन्त्रीको छोरालाई पोखरा आएको मौका सोधी प्रभावमा पारी होइन, विभिन्न अडियोहरू बाहिर के अरे पैसाको प्रब्लममा होइन तपाईँको चाहिँ रामचन्द्र सरुवा गर्ने तर मन्त्रीको छोराले पैसा लिएको अडियोहरू पनि आइसक्यो होइन। त्यो दिपकले मन्त्रीको छोराले दियो भने त्यही मान्छेहरू पनि तपाईँको दलाल। यसरी चाहिँ तपाईँको चाहिँ श्रृङ्खलाबद्ध रूपमा भएको यो जसको समूहमा यसको छोराइ छ, अनि यसको निजी सचिव छोरा मनोज अधिकारी,
निजी सचिवको नाम के अरे?
के अरे मनोज के अरे अनिल महासेनी, भाइ सरिया अधिकारी।
अनिल अनिल महासेनी।
अब सुन्नु न, तिमीले के सुन्नु न, तिमीले अहिले के भन्छ सुन्नु सुन्नु सुन्नु, अहिले के भन्छ भन्दाखेरि
32 दीपक हो नि मनोजको साथी
मैले 32 नबुझाएर हो त्यहाँ मन्त्रीलाई मैले 32 बुझाइनँ बलरामलाई होइन, म घुम्दै हिँडेँ भने अहिले काठमाडौँ काठमाडौँ 32 नबुझाएको भए त मलाई पैसा फिर्ता चाहिन्छ सर। तर तपाईँ के अरे यिनले पैसा नदिने चाहिँ लाग्यो मलाई चाहिँ वास्तवमा अहिले त के लाग्छ तपाईँ त्यो मलाई समीक्षा के अब के
बाबा मनोज मनोज मामा आउँछ।
भनेपछि मनोज चाहिँ हो भनेको मलाई त दिन त दिएर त्यसले त्यो 20 केजी जस्तो लाग्यो भन्ने भनेपछि राम्रै मनोज चाहिँ हो भनेर भनेपछि दिन त दिएर त्यसले।
शास्त्रमा छ
ए भनेपछि
बाहिर आउँछ यसो गर्छ भनेर बाहिर आएको पनि नपार्ने जस्तो
होइन क्या, मलाई त सिधै कुरो हो होइन। अब मैले त्यो 32 माग्ने कुरो पनि
तपाईँले त्यसरी तपाईँको आधारले गर्नु घाम जस्तो थाहा छ है,
हो।
उसले प्राप्त यसो गरेको धान थाहा छ। अब भए गएर आधिकारिकले चाहिँ भन्नुभएको कुरामा चाहिँ यसमा पनि भन्थ्यो यहाँ जस्तो लागेको छ त्यसलाईमा यसो बुझाउँला नि त सानोतिर भनेर फेरि सानै उसले त्यही दिन बसाएर रहेछ मैले बुझेँ, त्यति नै हो अरे भन्ने कुरो।
जस तपाईँले चाहिँ जो सोध्नुभयो बिहान चाहिँ के अरे मनोजले 20 मात्रै भनेको अरे, बेलुका चाहिँ पुरै रहेछ भन्यो।
तपाईँले पठाएको त अहिले यताउति पऱ्यो होला, लाउने दौडधुप गरेर केही छैन होइन।
50 60 50 60 1 लाख चाहिँ तिमीले मासे के।
त्यही मैले भनेको त्यो चाहिँ रहेछ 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 त्यही त भन्ने हो।
अनि किन त नि मैले पुरै नदिएर 5-6 मात्रै दिएर यस्तो भएको भन्दै हिँड्ने बाटो बाटो कस्तो पागल जस्तो रहेछ मान्छे।
अब के अर्थले गरेको आफै जान्नु यार। अब उसले चाहिँ मेन्टेन गरौँ बरु त्यसो पुरै अलिअलि उसले भइजाउन सक्छ होला, यो कतै थाहा हुन्छ, टेन्सन हुन्छ, फेरि भोलि काम भइदिएन भने झ्याउ हुन्छ, मेरो मेरो टेन्सन, तपाईँहरूलाई टेन्सन, त्यस्तो अनुसार हाम्रो हाम्रो
चाहिँ बलरामले चाहिँ सुन्नु बलराम दाइले त्यो 32 दिएको रहेछ।
हो कि हो त त्यस्तो थियो।
म तपाईँलाई जोड्नु खोजेको यही कुरो हो क्या।
हजुर
रामचन्द्रले त्यही भन्दा पक्कै त्यही भनेर त्यही शीर्षक हो भनेर दिएछ पैसा त्यहाँ होइन।
हजुर।
अब त्यो शीर्षकलाई त हामीले थोरै जोड्ने मात्रै हो क्या अब।
हो, त्यही त त्यसरी मिलाएर यति बाटो के होइन बुझ्नुभयो नि। अब यो भेटेको उसमा कि अब फोनमा ठाउँबाट गर्दाखेरि अब धेरै कुराहरू थाहा धेरै आउँछ
होइन, हिजो बलराम सुन्नु हिजो भूमि मन्त्रीसँग भेटघाट भएको थियो मेरो होइन।
हजुर।
तपाईँ किन पहिले नआएको, तपाईँको नाम मात्रै सुनेको मैले सुजन भाइ होइन, तपाईँ मेरो सबै भाइहरूसँग नजिक होइन, तपाईँले मेरो परिवार जस्तो रहेछ होइन, तपाईँ मसँग पहिला किन भेट्न आउनु भएन होइन। तपाईँले खेमपुन कि खेमपुन अडा नै लिएको भए तपाईँ यही कुरो मलाई 5 दिन अगाडि भनेको भए म खेमपुन गरिदिन्थेँ भनेर मन्त्रीले अनिल मरासिनी अगाडि भन्नुभयो मलाई।
त्यो वातावरण बुझ्नु जनता कुरा अनुहारले कसरी कसरी लाग्नुपर्छ, के सोच्नु भएको छ हजुरहरू भनेर त्यसो भए चाहिँ अब यता के हो, यतातिर लाग्नुभयो हजुरहरूलाई ठिक छ, त्यसरी नलाग्यो नहुने रहेछ। अब पार्टीको कुरो उहाँले लाग्नुभयो भने
त्यसको प्रमाण दुईटा छन् क्या। अब जो कुरा क्लियर छ होइन, दीपक भनेको के भन्दाखेरि दीपक र मनोज चाहिँ यिनीहरू एकदम मिल्ने साथी हो। जो अहिले पैसा बुझायो भने नि यही दीपक हो क्या। रामचन्द्रलाई मैले पैसा हाकेर पैसा दिएर कसरी घुम्न दिँदा भनेर त सुन्नुहोस् है, अब जेब्रो झोलामा हालेर यो नम्बर नोट सहित सबै टिपेर तर सुन्नुहोस् है, 32 लाख रुपियाँ,
कति पैसा हो यो भूमि मन्त्रीले खाएको चाहिँ?
32 लाख रुपियाँ
जिब्रा झोलामा हालेर तपाईँले दिनुभयो, अनि के भयो अरे?
हो। अनि उसले गएर बुझायो होइन। अनि मैले क्रस चाहिँ मनोजलाई क्रस गर्नु त मनोजले साथी होइन, मनोजले पुष्टि गर्यो भन्ने कुरो के यसको बेला चाहिँ मलाई भन्नु पुष्टि गर्यो हो। अनि रामचन्द्र त मैले रामचन्द्र हो भन्छ थाहा छ बुझाएकै हो। किन म आफै थिएँ त बाइकभित्र पठाएँ, म बाहिर थिएँ, ऊ आएन चाहिँ खाली मन्त्री पाएको त खाली त आयो, खाली आयो। उसले कहाँ गएर मन्त्री पाएको दुलो मलाई लुकाएन होला, तर लुकाएन होला होइन। त्यो बुझ्नु हो।
यो बलरामले 35 32
32, भूमिले 35, भूमि सचिवले 5।
टोटल गरेर कति भयो त यो दुईटा तिनवटा मन्त्री सबै?
अब म त यताउता खर्च अगरम बगरम गरेँ भने त मेरो त 1.5 जस्तो गइसक्यो सर।
दर्शकवृन्द, यहाँहरूले जुन आवाज सुन्नुभयो यो आवाज थियो मन्त्री बलराम अधिकारीको। तर उनले यो घुसको डिल गरेको अडियो यसरी सार्वजनिक हुँदासम्म समेत उनले आफ्नो नरहेको भनेर दावी गर्न भ्याएका छन्। उनले आफूलाई फसाइएको र यो काण्डमा आफ्नो कुनै पनि हात नरहेको भनेर समेत आज मात्रै पत्रकार सम्मेलन मन्त्रालयमा गरेका थिए र त्यो मन्त्रालयमा पत्रकार सम्मेलनका क्रममा उनले अभिव्यक्ति दिएका थिए। हुन त यो प्रकरण जोडिन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियोसँग। यो त्यही प्रकरण हो, एउटै प्रकरणमा दुईवटा मन्त्री जोडिएका छन् र यी दुईवटै मन्त्री जोडिँदै गर्दा पनि राजकुमार गुप्ताले राजीनामा दिएका छन् भने अधिकारीले आफूले राजीनामा नदिने भनेर प्रश्न पारेका छन्। यसैलाई कटाक्ष गरेका छन् जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले। उनले भनेका छन्, बाको राज चलुन्जेलसम्म सगोत्री पार्टनरहरूले छुट पाउनेछन् भनेर बलराम अधिकारी केपी शर्मा ओलीलाई सगोत्री भनेर उनले मधेसको अनुहारलाई हट्न बाध्य पारियो, राजीनामा दिन बाध्य पारियो, तर अर्को अनुहार भएको मन्त्रीले भने अटेर गरेर बसिरहेका छन् भनेर बाको राज छौन्जेल सगोत्री पार्टनरहरूले छुट पाउने रहेछन् भनेर निकै कटाक्षपूर्ण रूपमा जसपाका अध्यक्ष उपेन्द्र यादवले कटाक्ष गरेका छन्। अब हामी यहाँहरूलाई के थियो त राजीनामा दिने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले गरेको यो अडियो डिल काण्डमा, यो पनि सुनौ एकपटक।
फोन गर्यो मलाई, फोन गरेर।
सत्यनारायण हामी गुरुजी, मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छ।
तपाईँले डायल गर्नु।
रक्सी खाने
नखाने कि मन्त्रीज्यू, मैले कहिले खाँदिनँ कि त्यो।
कहिले खानुहुन्न?
सुन्नु मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, त्यो बिचमा बुझाइदिनु लाग्यो खेमको लागि भोलि फर्स्टाएर बुझाइदिन्छु त्यो पनि भन्नु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि तपाईँसँग खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि, गरिदिनु त भनिदिनु त बलरामलाई, भनिदिनु त मन्त्रीज्यू।
आयो भन्नाले हेलो, नमस्कार। बोलबा बात की भाषण करबा
तपाईँलाई देखेको कति हाँस्नु।
मलाई कति टेन्सन छ तपाईँको
तपाईँ त्यति नलिनुहोस् त, त्यो फेरि त्यति नलिन्छ। अब भोलि समस्या हल भइहाल्छ त्यो मन्त्रीज्यूले।
कहाँ हुन्छ त्यसो। भोलि छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर लानु छ। तिथिमा त भोलि हो नि त, यो स्वस्थानी पूर्णिमाको। अनि पशुपति लानु छ, त्यहाँबाट मम्मीकोमा सगुन लिन लानु छ। भोलि 19 गते अन्तिम दिन।
भोलि खेमको हुन्छ शपथ ग्रहण, त्यसपछि तपाईँ चुलाएर पठाउनुहुन्छ, तपाईँ समाधान समाधान गर्नु होला,
मैले भनौँ, तपाईँको अगाडि भनिरहेको छु त।
गर्नु त त्यति तपाईँ दुइटा यत्रो वाक्यहरू गर्नु
हाम्रो मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, त्यही पनि मन्त्रीले नै भन्छ।
भनिदिन्छ भने गइकि मेरो एउटा मान्छे नबनाइदिने भन्नु त।
मान्छ
त्यो मान्दैन।
त्यो तपाईँसँग सयवटा काम पर्छ त्यसको भनेको एउटा काम मात्रै तपाईँ एउटा काम गर्दा हुन्छ। त्यही सबैले प्रेसर दिएछ उसलाई, बालेसम्म भन्यो होला बुझ्दै पऱ्यो भने बिहान
होइन।
होइन, यो त पोलिटिकल नियुक्ति बेग्लै जिल्लाबाट आउनुपर्छ, प्रदेशबाट आउनुपर्छ।
त्यही सिफारिस चाहिँ आइसक्यो खेमपुनको। उसको त एकल सिफारिस भयो क्या मन्त्रीज्यू, निर्णय भएको छ प्रदेशबाट यसरी। यता हेर्नु, निर्णय प्रदेशले निर्णय गरेर पठाएको छ नि यसरी, कि खेमबहादुर पुन भनेर यसरी एकल सिफारिस आएको छ प्रदेशले निर्णय गरेर, जिल्लाले प्रदेशलाई पठाउनु, प्रदेशले मन्त्रालयले पठाउने।
कहाँ जिल्लाबाट? अनि फेरि समस्या के छ?
अरू अरू मान्छे खेलिरहेको नि त त्यहाँ, त्यहाँ नि खरा खेलिरहेको नि त।
मन्त्रीज्यूले भनेको त बाबुले मानिहाल्छ, एउटा मात्रै नगरे
अब अहिले मन्त्रालयमा छ, यहाँ हुन्थ्यो भने आइहाल्थ्यो दिपाको रक्सी खान।
कसले भने चाहिँ मान्छ कि उसले मन्त्रीहरूमा पनि
सुन्नु न, कहाँ छ कृषि मन्त्रीको, के अरे भूमि सुधार मन्त्रीको
सबै मन्त्रीलाई घर
लक्ष्मी पात्र छोरो,
छोरो एउटा जान्छ काठमाडौँ बाहिर।
उसलाई फोन गर्नुहोस् र भूमि आयोगको अध्यक्षको लागि कास्की होइन, कास्कीको जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेशले पनि गरेको छ भनेको त्यो पक्का हो।
काशी खमबहादुर पुन प्रदेशले निर्णय गरेर पठाइदिएछ।
तैपनि शङ्का छ, गडबड हुन्छ, कति लिन्छ, भोलिकै काम गरे।
1 बजे शपथ ग्रहण छ,
अहिले निस्किनु न घरबाट, अहिले आइरहेको छ मन्त्रालयबाट। बल्ल भेट हुन्छ, आउनु न, म बोतल दिन्छु, लिएर जानु, खुवाइदिनु, ओके गराइदिनु। माल कति लिन्छ अहिले लिँदैन। त्यो नियमले मिल्ने रहेछ, जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेश कमिटीले।
प्रदेशले निर्णय एकल निर्णय गरेर पठाइदिएछ।
भोलि भयो।
जिल्लाले चाहिँ 5जना गरेको छ त्यहाँ, तर प्रदेशले चाहिँ त्यो मात्रै छानेर एउटा मात्रै पठाइदिएछ।
दिपेन्द्रलाई भन्नु ल, भाइलाई
भन्नु त दिपेन्द्रले भन्नु त। म चाहिँ यसो गर्छु, सुन्नुहोस्, मैले 15 छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको। त्यसो हो, अदालतमा भने पर्सि उहाँले उसबाट गर्थ्यो, सामान्यबाट गरिदियो।
मन्त्रीको हातमा
मन्त्रीले यस भन्न आउँछ अरे, उहाँहरूले केही आउँदैन। त्यो पोखराको जग्गाले हाम्रो टुल्लु टुल्लु हेरिरहेको छ मन्त्री चाहिँ, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ।
अनि यो 15 महिनामा के गरेर आउँछ त?
गरेछ त अलिअलि काम त त्यति पछि त लागेन होला नि, लिएर आउनु त त्यो
15 महिनामा के गरे आइयो?
15 15 त 15 वर्ष के गर्नु बिस्तारै यसले नगराउनु। तपाईँ भोलि गरम लाग्यो, तपाईँको समय भोलि पर्सि समय गरौँला, फेरमा बनाउँ। मलाई पोखरा पुगिने बित्तिकै मलाई 25 बजी अथवा को भन्ने तपाईँ थाहै थाहै।
बुझेको छु त, तपाईँको
म्याडमले मलाई के भनेको त घरै नआएको त भने
भइहाल्छ नि बिचरा।
छलफल चलिरहेको थियो।
प्लास्टिक बनाउनु भने भोलि
के खानुहुन्छ त?
केही नखाने के भन्दैछु, तपाईँले त्यत्रो चिया खाएर दिनु भने माछा मछली केही नखाने, अब माझीको माछा खाने होला तपाईँले काम गरेपछि।
माछा खानुहुन्छ?
हुन्छ हुन्छ, गरिदिनुहोस्।
आउनु न, फेरि तपाईँ भन्दैन।
सर्टै सर्टै तपाईँ दुईवटा कुरा गर्नुहोस्, तपाईँ दुईवटा कुरा गर्नुहोस् क्या।
बस्नु न, ए बस्नु न, आउनु न।
म तैँले गएर आएँ। म पनि तपाईँको खाना आएको क्या।
दर्शकवृन्द, यी दुई मन्त्री जोडिएको प्रकरण हो घुस प्रकरण। लेनदेनका लागि, नियुक्तिका लागि, नियुक्ति सिफारिसका लागि यिनीहरूले घुस मागेको र त्यसैकै बार्गेनिङ स्वरूप गरिएको विभिन्न कुराकानीको अंश हो यो। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा रहेका यी दुई पात्र मात्रै होइनन्, अन्य पात्रहरू आधा दर्जन बढी मन्त्रीहरू पनि विभिन्न काण्डले अहिले चर्चित छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि अनेक कोणबाट अनेक विषय उठाइएको छ। स्पेनको कार्यक्रममा जाँदै गर्दा त्यो कार्यक्रममा अन्य नेपाली पनि गएको र उनीहरू स्वदेश नफर्किएको विषय पनि चर्चामा छ। स्वयं गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणले निकै थिचिएका छन्। ऊर्जा मन्त्रीको अवस्था उस्तै छ, खेलकुद मन्त्री पनि उस्तै उस्तै अवस्थामा पुगेका छन्। करिब आधा दर्जन मन्त्रीहरूले वर्तमान मन्त्रीमण्डललाई नै गिजाइरहेका छन् र स्वयं केपी शर्मा ओलीको सुशासनको गफ, सुशासनको बोली गफमा मात्रै सीमित भएको छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओली विचार अभिव्यक्त गर्न र विचारहरू जन्माउनका लागि माहिर खेलाडीका रूपमा चिनिन्छन्। उनले शब्दकोशमा नभएका शब्दहरूलाई समेत टपक्क टिपेर अनेक कोणबाट विश्लेषण गर्न भ्याइहाल्छन् र गरिहाल्छन्। लोक हँसाउनका लागि गर्छन् अथवा कुनै तात्विकतामा रहेर उनले वास्तविकता खोदल्ने प्रयास गर्छन्, त्यो उनैले जानुन्। तर कहिले राम नेपालमा जन्मेका हुन् भन्न भ्याउँछन्, कहिले शिव चामलिङ थरका रहेका हुन सक्छन् भनेर उनले बोलिदिन्छन्। कोरोना कालमा बेसार पानीले कोरोना नै ठिक हुने भनेर अभिव्यक्ति दिएर निकै आलोचित भएका प्रधानमन्त्री केपी शर्मा ओली मरिचको रुख हुने भनेर पनि आलोचित भएका थिए। त्यो अभिव्यक्तिले समेत आलोचित भएका थिए। अन्य थुप्रै दर्जनौं अभिव्यक्तिहरू प्रधानमन्त्री ओलीका छन् जुन अभिव्यक्तिहरू पुष्टि हुन सक्दैनन् र केही पुष्टि हुन निकै गाह्रो पर्छ। आखिर ओलीले यस्ता फन्डा शैलीका अभिव्यक्तिहरू बारम्बार किन दिन्छन् र यस्ता अभिव्यक्तिले किन उनी आफैले आफैलाई गिज्याइरहन्छन्? यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू प्रायजसो चर्चामा रहन्छन्। त्यसो त प्रधानमन्त्री ओली आफ्नै बोलीका कारण विवादमा समेत तानिने गर्छन्। कोरोना कालमा बेसार पानी खान सुझाव दिएका ओलीले केही समय पहिला मर्यादा पुरुषोत्तम रामको जन्म नेपालमा नै भएको बताएका थिए। उनी प्रमुख प्रतिपक्षी दललाई पनि नन्दी भिरङ्गीको संज्ञा दिने गर्छन् त कहिले आफ्ना विरोधीलाई अरिङ्गाल भएर जाइ लाग्न आफ्ना कार्यकर्तालाई उर्दी नै दिने गर्छन्। नेपाली जनता प्रतिपक्षी दल र उनकै पार्टीका नेता तथा कार्यकर्ताहरू प्रधानमन्त्री ओलीका अभिव्यक्तिलाई कोही बचाउ गर्ने त कोही ट्रोल बनाउने गर्छन्। उनै प्रधानमन्त्री ओलीले यही असार 23 गते एमालेको सांस्कृतिक विभागले गरेको कार्यक्रममा भगवान शिवजी चामलिङ हुन सक्ने बताए। उनले भगवान शिव चामलिङ भएको दाबी त गरेनन्, तर तार्किक रूपमा भने हुन सक्ने बताएका थिए।
जसले रामलाई भगवान मान्छ, रामको जन्मभूमि पवित्र ठाउँ। अनि यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ, साँचो बोल्दाखेरि पनि रिसाउँछ जस्तो लाग्छ भने अनि हामीले के गरिखान्छौँ? शिव यहीँका हुन्, विश्वामित्र यहीँका हुन्, मैले लेखेको होइन नि रामायण।
प्रधानमन्त्री ओली केही समय पहिला मर्यादा पुरुषोत्तम राम नेपालको ठोरीमा जन्मेको दाबी समेत गरेका थिए, जसलाई कतिपयले हाँसी मजाक बनाए भने कतिपयले प्रधानमन्त्रीको बचाउ समेत गरेका थिए। असार 30 गते उनै ओलीले शल्यक्रिया मार्फत उपचार पद्धति नेपालबाटै सुरु भएको बताएका थिए भने उनले 3000 वर्ष अघि विश्वामित्रका छोरा ऋषि श्रेष्ठले आफ्ना साथीको औँला सर्जरी मार्फत जोडेको र पछि उनी वनरासमा गएर सेवा गरेको बताएका थिए।
ऋषि सुश्रुतले सर्जरी सिकेका थिए, सर्जरी गरेका थिए। खेल्दा खेल्दै एउटा साथीको औँलो काटिएर छुटिएपछि उनले औँलो ल्याएर जोडेका थिए। त्यहाँबाट शल्यक्रियाको सफल शल्यक्रियाको दृष्टान्त पाइन्छ। पपुलेसन यहाँ कम भएको हुनाले पछि बनारस गएर उनले शल्यक्रिया राम्ररी अगाडि बढाए, जहाँको भए पनि मानव जातिको सेवा गरे।
यो त प्रधानमन्त्री ओलीका प्रतिनिधि अभिव्यक्ति मात्रै हुन्। चुनावको बेलामा घर घरमा ग्यासको पाइप पुर्याउनेदेखि पर्वत र म्याग्दीमा रेल गुडाउने घोषणा समेत प्रधानमन्त्री ओलीले गरेका थिए। उनका घोषणा अहिलेसम्म कार्यान्वयनको चरणमा समेत प्रवेश गर्न सकेका छैनन्। विपक्षीहरूमाथि तीखो रूपमा टिप्पणी गर्ने ओलीलाई माओवादी अध्यक्ष पुष्पकमल दाहालले त नेपालको सबैभन्दा चतुर नेता रहेको टिप्पणी समेत गरेका थिए। अभिव्यक्तिकै कारण चर्चा र विवादमा आउने भए पनि प्रधानमन्त्री ओली आफ्नै शैलीलाई निरन्तरता दिइरहेका छन्। चाहे संसदमा सम्बोधन गर्ने बेला होस् या सार्वजनिक कार्यक्रममै ओलीका अभिव्यक्तिले चर्चासहित विवाद समेत सिर्जना हुने गरेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
दर्शकवृन्द, यसरी प्रधानमन्त्री केपी शर्मा ओली कुन बेला के शब्द बोल्दैछन् र त्यो शब्द र उनले बोलेको जुन अभिव्यक्ति रहन्छ त्यसले अर्थ के राख्छ भन्ने कुरा उनी आफै भ्याउ पाउँदैनन्।
र उनले बोल्ने व्यवहार एउटा हुन्छ र गर्ने काम अर्को हुन्छ भनेर निकै आलोचित समेत हुने गरेका छन्। खासमा प्रधानमन्त्री केपी शर्मा ओली किन बारम्बार यस्ता विवादित असम्भव अभिव्यक्ति दिइरहन्छन्, यो विषयमा हामीले केही जनतालाई प्रतिनिधिमूलक रूपमा सोध्ने प्रयास गरेका छौँ। आखिरमा जनता ओलीका अभिव्यक्तिलाई कसरी हेरिरहेका छन् त, यो पनि हेरौँ।
उहाँले बोल्ने विषयवस्तु जस्तो लाग्दैन मलाई। प्रधानमन्त्री जस्तो मान्छे भएर 20 वर्षको एउटा युवा अवस्थाको बच्चालाई 16 वर्षमा एसएलसी पास भएको हुन्छ, 18 वर्षमा भर्खर +2 गरेर हुन्छ, ब्याचलर्स चाहिँ सेकेन्ड इयरमा पुगेको हुन्छ, त्यो बच्चालाई बिहा गर बच्चा पा भनेर उहाँले निर्देशन गर्ने पद उहाँ यो सहिलो जस्तो लाग्दैन मलाई। कुन बेलामा कस्तो समयमा कस्तो मान्छेलाई के भन्ने भनेको उहाँलाई हामीले सिकाउनु पर्ने त होइन।
मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री पद भनेकै अभिव्यक्तिको पछाडि हिँड्ने, स्क्यान्डलको पछाडि हिँड्ने नभएर काम गर्ने बेला हो है। अनि काम गरेर देखाइदिएपछि त्यो अभिव्यक्तिहरूले जनतालाई सन्तुष्ट पार्ने प्रयासै गर्नु पर्दैन। काम गरेर देखाएपछि जनताहरू आफै सन्तुष्ट हुन्छन्। विभिन्न खाले अभिव्यक्ति दिएर स्क्यान्डलमा आएर विवादमा परेर अथवा विवाद प्रतिविवाद निकालेर भन्दा पनि काम गरेर देखाइदिनुहोस्, जनताहरू खुसी हुन्छन्। अलि बालेन हाय हाय किन भनिरहेको छन्, काम गरेर देखाएर भने हुन्।
यो त कति पनि एकदम उचित कुरा हुँदै होइन नि। देशको अभिभावक जस्तो मान्छेले अब त्यस्तो कुराहरू गर्दाखेरि अब जनताहरूले, युवाहरूले जो जसले उहाँलाई फलो गर्छन्, अब उहाँहरूलाई एकदम नराम्रो इम्प्रेसन जान्छ। यस्तो कुराहरू बोल्न उचित नै छैन भन्छु म।
हामीले अहिलेदेखि होइन, पहिल्यै लकडाउनको बेलामा चाहिँ जसरी नेपालको लागि म यसरी गर्छु त्यसरी, त्यो लकडाउनको बेलामा होइन, नाकाबन्दीको बेलामा जसरी बोलेको थियो ओलीले, त्यतिखेर ओलीको पक्षमा सबै जनता लागि परेका थिए क्या, होइन ओली ठिक छ भनेर। पछि पछि हुँदै गइसकेपछि ओ पानी जहाज, कोरोनाको दबाई, तपाईँको रेल, नेपालका कुना काप्चामा रेल कहाँ हो, त्यो चाहिँदा नचाहिँदा गफ होइन, ओ हावाबाट बिजुली, पाइपलाइनबाट ग्यास, अब अहिले आएर यी भ्रष्टाचार, म भ्रष्टाचारको मुख पनि हेर्दिनँ, गर्न पनि दिन्न भन्दा भन्दै आफै भ्रष्टाचारमा दुनियाँदारी भनेर चाहिँ फसिरहेको छ। यहाँभन्दा हावा कुरो के आउँछ प्रधानमन्त्रीको?
प्रधानमन्त्रीको यो पछिल्लो आइरहेको अभिव्यक्तिहरू मलाई चाहिँ एकदम हावा लागिरहेछ क्या। यो के बोलेको के नबोलेको, के बुझेर बोले हो कि नबुझेर बोले हो, यो चाहिँ हामीलाई नै अलिकति कस्तो हुन्छ नि, सुन्दाखेरि अलिकति जोक जस्तो लाग्ने कि, रमाइलो लाग्ने कि। अब त्यो भन्दाखेरि अब होला, अब अलिकति जनसङ्ख्याको हिसाबले पनि एउटा राम्रो पनि हो। तपाईँको अब 20 वर्षमा बिहे गरेर 30 वर्षमा 3टा बच्चा जन्माउनु पर्ने भन्ने अभिव्यक्ति ठिक, एउटा हिसाबले ठिक पनि हो। अर्को हिसाबले अब प्रधानमन्त्रीले नै यस्तो शब्द बोल्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
अब अहिले त उनीहरूले राम्रो काम गरे बेला त राम्रै थियो। अब अहिले चाहिँ अलिकति अलिकति चाहिँ कुराहरू बाङ्गो गर्दै जाने, नचाहिने कामहरू चाहिँ अलिकति गरे हो कि जस्तो लाग्न थाल्यो। प्रधानमन्त्री जस्तो मान्छे एउटा देश चलाउने मान्छे हो।
दर्शकबिन, यी त भए वर्तमान सरकार र सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली, उनको मन्त्रीमण्डलमा रहेका मन्त्री, उनीहरूका गतिविधि र अहिलेका प्रसङ्ग। अब प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्ग गरौँ। उनी यति बेला सत्ता बाहिर छन्, उनमा सत्ता छटपटी रहेको भनेर अनेक कोणबाट विश्लेषण गरिन्छ। कहिले तराई मधेस जागरण अभियानका नाममा, कहिले मध्य पहाडी लोकमार्गका अभियानका नाममा उनी देशव्यापी रूपमा घुमेर अहिले खुमलटारमा आराम गरे जस्तै छन्। तर उनले वर्तमान सरकार ढाल्न र ढाल्ने प्रयत्न गर्नका लागि अनेक तानाबाना बुनिरहेको भनेर समेत उनीमाथि आरोप लगाउने गरिन्छ। यसैबीचमा आज मात्रै उनले देश जटिल मोडमा पुगेको, वर्तमान सत्ता सरकारले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याएको भनेर फेरि अर्को अभिव्यक्ति दिएका छन्। उनले अहिले संविधान, गणतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले देश निकै जटिल मोडमा पुगेको भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा लाग्नुपर्नेमा समेत जोड दिएका छन्। आफूहरूले खबरदारी गर्दा गर्दै पनि यसरी सरकार भ्रष्टाचारमा लिप्त हुने र जनभावना विपरीत गएको भन्ने उनले अब प्रतिकारमा उत्रिनुको विकल्प नरहेको भनेर समेत प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यो पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति राख्दै आजको लागि न्युज टुडेको निर्धारित समय पनि करिब सकिन लागेको छ। म पनि बिदा चाहन्छु। नमस्कार।
सबभन्दा पहिला म वाइसिएल नेपाललाई विशेष धन्यवाद भन्न चाहन्छु। भर्खरै सम्पन्न भएको तेस्रो राष्ट्रिय सम्मेलनबाट नयाँ नेतृत्वको निर्वाचन, त्यो पनि सर्वसम्मत रूपमा, र त्यसपछि केन्द्रीय समितिको बैठकबाट एउटा नीतिगत निर्णय गरेर अस्ति भर्खरै पदाधिकारीहरूको एउटा बैठकमा मलाई पनि आमन्त्रित गर्नुभएको थियो र मैले श्रम र उत्पादनसँग वाइसिएललाई जोड्ने कुरामा अलि बढी जोड दिएको पनि थिएँ। र तपाईहरुले भर्खरै अहिले देशमा अविरल वर्षा र बाढी पहिरोबाट ठुलो धनजनको क्षति भयो, रसुवा लगायत विभिन्न जिल्लामा भएको क्षति हामी सबैलाई थाहा भएकै छ। म वाइसिएल नेपाललाई विशेष धन्यवाद यस अर्थमा पनि दिन चाहन्छु, रसुवामा तपाईहरुले निकै अप्ठ्यारो भौतिक परिस्थितिलाई झेल्दै तपाईहरुले त्यहाँ जो सहयोग गर्नुभयो राहत उद्धारको निम्ति, त्यसको निम्ति पनि म वाइसिएल नेपाललाई धन्यवाद भन्न चाहन्छु। मलाई लाग्छ तपाईहरुले अस्ति भर्खरै विपक्षी दलको नेताको हैसियतले मैले सदनमा बोलेको पक्कै पनि तपाईहरुले सुन्नुभएकै छ। अहिले देश पक्कै अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ। अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाई हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ। मैले वाइसिएललाई श्रम र उत्पादनसँगै प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि युवाहरूलाई तयार पार्ने आवश्यकता छ भनेर भनेको थिएँ। मलाई लाग्छ श्रम र उत्पादनसँग जोड्दै गर्दा देशमा हजारौं शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउने दुस्साहस एकातिर भइराखेको छ भने सुशासनका विरुद्ध निकै ठुलो षड्यन्त्र पनि सरकार स्वयंबाट भएको देखिएको छ। यो सबैको निम्ति पनि हामी नेपाली जनतासँग, श्रमजीवीसँग जोडिन जरुरी छ र युवाहरूलाई सङ्गठित र परिचालित गरेर मात्रै हामीले यो प्रतिगमन या परिवर्तन उल्ट्याउने षड्यन्त्रलाई असफल गर्न सकिन्छ। म तपाईँहरू युवा सबैलाई त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। तपाईँहरूले देख्नुभएको छ अहिले माओवादी केन्द्रको तर्फबाट देशव्यापी अभियानको क्रम चलिरहेकै छ। हामी मध्य पहाडी लोकमार्ग अभियान केही दिनपछि नै सुरु गर्दैछौँ। फेरि लमजुङदेखि फेरि पाँचथरसम्म पुग्ने गरी हामी सुरु गर्दैछौँ र यसमा युवाहरूको सहभागिता धेरै महत्त्वपूर्ण हुन्छ। तपाईहरूमाथि हाम्रो धेरै ठुलो आशा र भरोसा छ। गणतन्त्रको सुदृढीकरण र समाजवादको आधार निर्माण गर्न सकिन्छ। यो विश्वासको साथ मैले युवाहरूलाई, चाहे वाइसिएल नेपालमा सङ्गठित सबै पदाधिकारी र सदस्यहरूलाई होस्, चाहे विद्यार्थी अनिराष्ट्रिय युवा क्रान्तिकारीमा सङ्गठित पदाधिकारी हुन् या अरू सबै जनसङ्गठनका साथीहरूलाई पनि त्यसको निम्ति अपिल गर्दै आएको छु। तपाईहरुले देख्नु भएको छ, पार्टी लिडरसिपको हैसियतले हामीले एउटा नयाँ अभियान सुरु गरेका छौँ। यदि हाम्रो खबरदारी गर्दा गर्दै, हामीले सावधान गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने, यसरी नै जनभावना विपरीत गयो भने हामीले छिटै सडकबाट नै यो सरकारको प्रतिवाद गर्ने दिन आउँछ भन्ने मलाई लागेको छ।